आज हामी हङकङमा भएको हाम्रो छोरी सृजनालाई टाइम्स स्क्वायरमा भेट्न जाँदैछौँ। ल ठिक छ, यही हो टाइम स्क्वायर भन्ने चाहिँ।
सन्चै हुनुहुन्छ हजुर?
यस्तो अग्लो रहेछ त। अञ्जली ठुलो हो, तिमी ठुलो हो, तिमी ठुलो हो। अब हामीलाई छोरीले अक्टोपस युकेको ओस्टर जस्तो दियो। अब रेलमा जानको लागि चाहिँ हामी हिँड्दैछौँ।
根据港铁附例，在车站里游荡、滋扰其他乘客，或是未经许可下招揽生意，或是做买卖，都是犯法的行为，违者。
अब युनलोङ आइपुग्यो। अब खाने कुराहरू खोज्दैछौँ यहाँ भोक लागेर। खाना खाइसकेपछि बजारको वरिपरितिर यो मलतिर डुलियो, सपिङ गरियो। बाबाहरूमा एकजना बाबा पहिला मिसिङ भएको कुरा त थाहा छ होला नि तपाईँलाई?
त्यो कुरो अब खासै त्यति धेरै चाहिँ थाहा छैन। अब लाउरे चाहिँ भएको भन्ने कुरो चाहिँ थाहा भयो। सेकेन्ड वर्ल्ड वारमा अब कुन ठाउँमा लड्यो, कहाँ कहाँ लड्यो, अब त्यो चाहिँ नि एकदम खास थाहा भएन मलाई।
ठिक छ। आज यो गोर्खाहरूको सिमेन्ट्री त्यहाँ च्यान भएको ठाउँमा पनि हामी भेटाउँछै भेटाउँदैन। तामी क्याम्पमा जाने बेला त्यहाँ पनि घुमाऊँ। त्यहाँ को कसको नाम रहेछ हेरौँ। त्यहाँबाट अर्को चाहिँ नि हेप्पी भ्यालीमा पनि छ भन्दै मौका पायो भने त्यहाँ पनि जाम्ला, त्यहाँ पनि हेर्ने है। ल हामी अहिले चाहिँ यो हो माल, हङकङको यो हो माल घुम्दैछौँ। यो छोरी सृजना, अगम, मेरो मायाला दाई मोहन,
ल
जो जो चाहिँ अब युनलुङमा पहिला बसेर अहिले युके गएर बस्नु भएको छ अथवा संसारको अरू अरू ठाउँतिर गएर बस्नु भएको छ, उहाँहरूलाई अब सम्झना आयो होला, झल्को आयो होला। अहिले हामी खानासाना खाएर यो मालभित्र जाँदैछु। यतातिर हेर्दाखेरि चाहिँ घरहरू चाहिँ अब यस्तो खालको घरहरू देखिन्छ दाहिनेपट्टि। म यता बायाँपट्टि पनि देखाउँछु। बायाँपट्टि चाहिँ अब यस्तो खालको छ।
छोराहरू यता छ अरे,
अब यो हङकङको घरहरू सबै
यहाँ कान्छो।
अग्लो अग्लो। यतातिरको चाहिँ अब यस्तो छ।
यो मैले किन देखाएको भनेदेखिलाई चाहिँ पहिला हाम्रो पालामा चाहिँ थिएन यो महल, अहिले पछि बनेको रहेछ। त्यो भएर पुरानोहरूले हेरिराखोस् भनेर मैले यो वरिपरितिर अलिअलि देखाएको हो। के लाग्छ अरे बुढी? खै बजार? 70%। अब हाम्रो किन्ने कुरा आएन।
के?
अब युनलोङको वरिपरि डुलिसकेपछि अब हामी फेरि रेलमा चढेर हङकङतिरै बारी हङकङ जान लागेको छु। ल हामी हङकङ आइपुग्यो। अब यहाँ फेरि इष्टमित्रहरूलाई भेटघाट गर्ने, खानेकुराहरू यसो पहिला सुरुमा चाहिँ चिया कफी खाने भनेर यहाँ परेडमा पस्ने निन्दो गरियो। अब यतातिर के के छ खानेकुराहरू हेर्दैछौँ। ल अब परेडभित्र पसेर चिया कफी खान लागेको छ। एकजना नवीनको छ्यामालाई सम्झिनेलाई भेटियो। यहीँ बसेर हामी चिया कफी खाँदैछौँ। अब हामी कफी सफी खाइसकेपछि ट्रममा चढेर माथि पिकमा पुगेर भिडियो बनाउने भनेर हिँड्न लागेको छ। अब म माथि गएर माथि गएको अनि माथिबाट जे जे देखिन्छ तपाईँहरूलाई भिडियोबाट देखाउनेछु। ल तपाईँहरूलाई म वरिपरि कस्तो खालको देखिएको छ त्यो देखाउँदैछु। अग्लो अग्लो बिल्डिङहरू, रमाइलो, हङकङ एकदमै रमाइलो छ। ल हामी मेरो मालदाई, सम्झिनी, आगम, अरुण अनि अञ्जली हामी हिँडेर ट्रमतिर जाँदैछु। माथि पिकमा चढेर जाने भनेर यता हिँड्दैछौँ। ल हङकङ हेरिराखोस् भनेर मैले तपाईँहरूलाई वरिपरितिर देखाइराखेको। हामी ट्रममा हिँडेर जाँदैछु। वरिपरितिर चाहिँ यस्तो खालको छ। बाटो हरायो भने हेर्ने ठाउँ हो यो। ल अब हामी आइपुग्यो टिकट काट्ने ठाउँमा। यहाँ आज टाइफुन 1 भएको भएर उति साह्रो घुइँचो चाहिँ छैन, ठिकै छ। ल अब हामी टिकट हातमा लिएर भित्र पस्दैछौँ। यहाँ मान्छे अलिअलि क्यु चाहिँ रहेछ, तर साह्रै घुइँचो चाहिँ छैन। आउँदैछ, आयो ट्रम आयो, ट्रम आयो। माइला डरायो, माइला डरायो। ल हामी अब ट्रममा चढेर माथि जाँदैछौँ। ल हामी माथि छतमा आइपुगेको छ। म तपाईँहरूलाई सक्दो धेरै ठाउँहरू देखाउनेछु। वरिपरि हिँडेर कुहिरो लागेको छ, तर एकछिनपछि कुहिरो जान्छ, फेरि सफा हुन्छ, फेरि लाग्छ, त्यस्तै भइराखेको छ। त्यही पनि म तपाईँहरूलाई वरिपरि सबै सकेसम्म देखाउनेछु।
अलिक क्लियर भएछ नि।
तगोर तगोर कुहिरो तेरो घरमा चोर पस्यो,
मलाई आयो।
बल्ल भागेछ।
ए खतरा देखेछ।
जहाँ गए पनि छोडेन।
एउटा त्यसलाई स्टप गरेर फोटो पनि एउटा खिचिदिनु त काशी।
फोटो।
ल, कुन कुन घरहरू चिन्नुभयो तपाईँहरूले अनि कुन कुन ठाउँहरू चिन्नुभयो? त्यहाँ तपाईँले चिनेको ठाउँहरू घरहरू देख्यो भने कमेन्टमा लेख्नुहोला। म अझै बादल ले नढाकेको ठाउँतिर खोजी खोजी फेरि राम्रो भ्यू देख्ने बित्तिकै तपाईँहरूलाई फेरि फेरि देखाउनेछु। ल, अहिले अलि बादल हटेको छ गर्दाखेरि म यहाँ फेरि देखाएको छु तपाईँहरूलाई अग्लो अग्लो बिल्डिङहरू माथिबाट हेर्दाखेरि कुन कुन घरहरू हो तपाईँहरूले चिन्नुभयो होला। चिनेको घरहरू देख्यो भनेदेखिलाई कमेन्टमा लेखिदिनु होला। वान्जाईको फुसिक्याट, स्टार फेरी जुन जुन देख्नुभयो त्योहरू पुरा कमेन्टमा लेख्नुहोला। नत्र भने पहिला हामी डुलेको घरहरू एचएमएस टावर देखेको छै छैन। बादल एकैछिनमा जान्छ एकैछिनमा आउँछ, तैपनि जे होस् पानी परेको छैन। गर्दाखेरि टाइफुन नम्बर 1 चाहिँ आउनै छ, तैपनि पानी नपरेको हुँदाखेरि मैले देखाउने मौका पाएको छु अगाडिको अग्लो अग्लो बिल्डिङहरू। यो चाहिँ हामी माथि पिकको टपबाट हो अहिले। ल, हामी माथि पिक ट्रम चढेर अब थाकेर खाना खानलाई चाहिँ निस्किएको छौँ। अब तल झरेर तल गएपछि चाहिँ डिनर खान जानेछु, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। ल, हामी ट्रम सकेर अब यहाँ खाना खान आएको छौँ। खाना के के पाउनु रहेछ म देखाउँछु।
एकछिन भिडियो पहिला
ल, यसो यामछा गर्ने हो के अरे होइन, यसो उता उता उसो गरिदियो।
यो अहिले अलिक खाना आएपछि नै गरौँला। This is empty.
Salman रहेछ। खानेकुरा के के रहेछ म यहाँ सरर देखाउँछु है तपाईँहरूलाई। यहाँ खानेकुराहरू भोक लागेर आएको। अब यो खानेकुराहरू सबैलाई चाहिँ अब तालाउनु पनि छ।
मेरो फेभरेट।
ल हेर्नुहोस् के के छ, तपाईँहरूले चिन्नुभयो होला। खानेकुराहरू कोरियन खानेकुराहरू हो। यतातिर चाहिँ यस्तो छ। अब यतातिर चाहिँ अब यस्तो खालको
त्यो चाहिँ आफै पोलेर खाने हो त नि हो।
छ। अब पालै पालो बिस्तारै हालेर खाने हो।
चिकन लैजानु पऱ्यो भनेको। यहाँ सुसीहरू छ, सुसीहरू मन पर्नुहुन्छ तपाईँलाई? माछा सालमन हो यिनीहरू।
सलमान त खान्छु। अँ
यो कसको हो खाली?
I don't know.
तिम्रो होला नि।
मेरो यो तपाईँको, यो मेरो यहाँ छ।
दाइलाई दिएको थियो मैले एउटा सुसी। दाइलाई रक्सी हालिदिनु यहाँ।
यो होइन, पहिला खाना खाओस् न।
यहाँ छ कि मेरो
खाँदैछ नि, खाँदै गर नि।
सुरु गर भिडियो ल। आमा यहाँ बस, यहाँ बस, भिडियो गरौँ त्यो लिएर आऊ।
सुरु।
पहिला यो खानु पऱ्यो।
दाइलाई उयो तातो च्याउ साग तातो खानु चिसो हुन्छ।
त्यहाँबाट यो चलाउनु पऱ्यो उनीहरूलाई। त्यो त हटपट होला भनेर त।
यो बियर पनि एकवटा तेल, त्यहाँबाट यो सानो मान्छे नै हाल्ने के हो रे यो?
Soju.
यहाँ हालिदिनु त छैन। यो सुजु छ नि होइन?
खानु बिस्तारै खानु भने
अलिअलि
ल ल ल ल, यो सुजु खाइदिनु, टेस्ट गरेर ल ल।
ल माइला, ल ल माइला,
ए ए ल,
ल सबै चेन्ज गर्नु
Cheers.
Test गरेर ल, फोटो खिच्दैछु ल। खोइ जोइ छ
ल जोइ साहब।
भाउजू नि खोर्सानी हो।
लाम्छाने हो, लाम्छाने हो।
त्यो त मेरो ज्वाइँ खोर्सानी हो।
भयो ड्याड?
आउँछु गरेको नि मैले। अहिले त आनन्द। म नेक्स्ट गर्दा त हुनुभयो होला। बस्ने टाइम है पालनमा घरमा छिटो है।
ल खानासाना खाएर अब हामी सबै बिदाबाजी भयो आजको लागि। Thank you very much for watching my video. मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। Thank you.